यो के गर्नु भएको आमा? त्यसै त मलाई चिसो लागिरहेछ।
तँलाई मात्रै निन्द्रा लाग्छ, तँलाई मात्रै चिसो लाग्छ, हाम्रो त शरीर ढुङ्गा माटोको हो।
आमा, तपाईँले मलाई किन हेला गर्नुहुन्छ? म तपाईँको छोरी जस्तो होइन र?
अर्काको छोराछोरी कहिले पनि आफ्नो हुँदैन र आफ्नो छोराछोरी कहिले पनि पराई हुँदैन।
रगतको नाता भन्दा ठुलो भावनाको नाता होइन र आमा?
धेरै मुख नचला, घाँस काट्नु जा।
बुहारी, खाना खाने बेला कहाँ घाँस काट्न जान लाग्यो कि?
गाई बस्तु भोकै छन् बुवा, म एक टोको घाँस काटेर आइहाल्छु नि।
आफूभन्दा ठुलो गाई बस्तु होइन नि बुहारी। खाना खाएर एकछिन आराम गरेर गयो भने भइहाल्छ नि, अहिले किन जानु पर्यो र बुहारी?
यो नखर मौलीको उल्टै माया लाग्छ तिमीलाई?
छोरी समानको बुहारी हो, माया त लगाइहाल्छ नि। तँलाई चाहिँ बुहारीको माया लाग्दैन?
लाग्दैन मलाई यसको माया।
यदि माया लाग्दैन भने घृणा पनि नगर।
तिमी यसको पक्षमा नबोल है, मैले भनिदिएको छु।
चुप लाएर बस। हिँड बुहारी, भात खान जाउँ, यो भुक्दै गर्छ।
तिमीलाई म किन चाहियो र? सबै कुरा पाछौ क्यारी।
चुप लाग, सामान नभए क्या
बुवा, आमालाई केही नगर्नुहोस्, बरु म घाँस काट्न जान्छु।
पख, अब त मलाई झापड पनि हान्नु थालिस् होइन? मैले जानेछु अब के गर्छु।
बुहारी, यसको तर्फबाट म माफी माग्छु।
हजुरले माफी माग्नु पर्दैन बुवा, यो सब मेरै कारणले भइरहेको छ।
तँ कति निर्दोष छेस् बुहारी, अरूको गल्ती भए पनि आफ्नै हो भनेर स्वीकार्छेस्।
के गर्नु त बुवा, मेरो भाग्य नै यस्तै रहेछ, जे गरे पनि जस पाउँदिनँ।
भइगयो, हिँड खाना खान, बरु म जाउँला घाँस काट्न।
हजुर पस्केर खाँदै गर्नु बुवा, म आमालाई बोलाएर लिएर आउँछु। आमा, आउनु खाना खान।
जान्न म, तँहरू नै खा। होइन, तेरो बुढो हो कि ससुरा हो, मैले छुट्याउनै सकेको छैन।
त्यति साह्रो पाप त नबोल्नु न आमा।
पाप रे? होइन, तैँले कहिले चाहिँ धर्म गरेछ भन् त? त्यो पापी बुढासँग टाँसेर बस्छस्, लात नभएको नकचरी। अब म फोन गरेर छोरालाई सबै भन्छु, अनि थाहा पाउँछस्।
मैले त्यस्तो नराम्रो के नै गरेको छु र आमा? किन मलाई बारम्बार हेला गर्नुहुन्छ?
ससुरासँग सल्किनु भन्दा त बरु एउटा नाठो खोजेर पहिला जानु नि। विदेशबाट मेरो छोरा आएपछि अन्तै बिहे गरिदिन्छु, खेलै खत्तम।
आमा, बरु मलाई पिट्नुहोस्, तर यस्तो रुखो वचन नलगाउनु न। ससुरा बुवा भनेको बुवाको अर्को रूप हो। हजुरलाई यस्तो घिनलाग्दो कुरा कहाँबाट आउँछ? यस्तो पाप कसरी सोच्न सक्नुहुन्छ?
के रे के रे, अझ मलाई पापिनी पो रे? के र त, कसलाई पापिनी भनेको
नगर्नु न आमा, छोडिदिनु।
तैँले? के गर्नु?
छोडिदिनु न आमा,
तैँले मलाई किन तँलाई यही खोजेको होइन, यही खोजेको होइन, यही खोजेको होइन तैँले मलाई? तँलाई नकचरी अझ अझ यहीँ गर्छस्? तँलाई तैँले के खोजेको?
छोडिदिनु न आमा, छोडिदिनु।
के को छोडिदिनु तँलाई? यहीँ गाडिदिउँ, यहीँ गाडिदिउँ तँलाई। तैँले यही खोजेको होइन? तँलाई मलाई पापिनी होइन? तिमीलाई नकचरी अझ लाज छैन तँलाई?
तँलाई ल त ल खा, यही खोजेको तैँले, यही खोजेको, यही खोजेको होइन मलाई? मलाई अझ रुन्छस्, अझ रुन्छस्? तँलाई नकचोरी अझ रुन्छस्? ल त ल, यहीँ मर, यहीँ मर। तँलाई मेरो घरमा फर्केर पनि आउने होइन तँ।
हेलो,
सन्चै हुनुहुन्छ?
ठिक छ सानी, तिमीलाई कस्तो छ? खाना खायो?
अँ, मेरो पनि ठिकै छ। म त खाना खाएर बसिरहेकी। अनि हजुरले खानुभयो त?
म त एकछिन पछाडि खान्छु। आमा बुवालाई कस्तो छ?
सन्चै हुनुहुन्छ उहाँहरू पनि। अनि यतिखेरसम्म किन खाना नखानु भएको त?
काम गर्दा गर्दै ढिलो भयो सानी। तिमीलाई थाहै छ विदेशमा कति गाह्रो हुन्छ भनेर।
घर कहिले आउने हो र?
किन र सानी, मेरो याद धेरै आउँछ क्या हो?
हजुरको याद नआएको कुनै पल होला र? हजुरलाई सम्झेर नरोएको कुनै दिन होला र? अब छिट्टै घर आउनु है मेरो मुटु।
ल सानी, अब ड्युटी जाने टाइम हुन लाग्यो, राख्छु ल।
हस्।
ल सानो ल।
ल खाना खाऊ।
खानु ल खानु।
राम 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 राम। अब त खाना पनि फाल्न थालेछ होइन?
यो खाना मात्रै होइन, मलाई रिस उठ्यो भने तँलाई पनि फालिदिन्छु।
लु फ्यालेर देखाउ त।
धेरै नबोल भनिदिन्छु नि।
के गर्छस्, के गर्छस् तैँले?
देखिस् न बाउको बे, संस्कार नभए कि आइमै एउटी बुहारीसँग मिल्न नसक्ने के पारा हो तेरो भन त?
अय्यो,
जतिखेर पनि त्यो बुहारीलाई कराएकी छे कराएकी छे, उसको मन दुख्दैन? हाम्रो छोरीलाई पनि कसैले यस्तै गर्यो भने तँलाई कस्तो लाग्छ भन त?
तिम्रो घरमा तिमी नै बस, म अब लागि माइत।
एकछिन पख जाने भएपछि तेरो सामान लिएर जा, यो घर फर्केर आउने होइन नि फेरि।
पख।
ओहो, दर्शन सम्धिनीज्यू।
के को दर्शन नि यो बिच बाटोमा?
अब भेट त बिच बाटोमै भयो सम्धिनीज्यू। अनि यो झोला बोकेर कता लाग्नु भएको सम्धिनीज्यू?
म जतासुकै जाउँ, तपाईँले के मतलब?
ल होइन, के भयो सम्धिनीज्यू हजुरलाई?
के हुनु नि, तपाईँको छोरीले मलाई घरबाट निकाली। कस्तो छोरी जन्माउनु भयो तपाईँले? मेरो बुढासँग सल्केकी छे, अब मेरो छोराको जिन्दगी बर्बाद हुने भयो।
यो के अचम्मको कुरा गर्नुभएको तपाईँले?
खोइ छोड्नु मेरो बाटो।
ए भनेपछि त्यसले मेरो नाक काट्ने भई। हुन त सौतेनी छोरी त परी।
के छ हौ पागल प्रेमी जगते?
चुप लाग साला, माया गरे हो मायाको अर्थ थाहा हुन्छ तँलाई।
त्यो त हो दाइ, आफ्नो त नामै कुमारे, कुमारै बसिन्छ। दाइ पनि हाम्रो गाउँको दयाहाङ राई नै हो के?
अनि के भन्छ यो कुमारे?
हो त अनि फिल्ममा पनि दयाहाङ राईको गर्लफ्रेन्ड अरूले उडाइदिन्छ, तपाईँको पनि त्यस्तै भयो नि त।
होइन कसो नआएको यसैलाई आउँदो रहेछ।
अब त्यति त आउनु पऱ्यो नि दाइ, त्यति पनि नआएर हुन्छ। ल अब बिहे नगरी कुमारै मरौँ भन्दा दाजुभाइ कुटै खाएर मरौँ ल।
ले ले कतै खाने हो।
बुहारी यता आऊ त। बुहारी, तिम्रो सासूले तिमीलाई जति शङ्का गरे पनि तिमी मेरो छोरी जस्तै हौ।
मेरो कारणले हजुरले साह्रै दुःख पाउनुभयो है बुवा।
घरमा बुझ्ने मान्छे नभएपछि यस्तै हो बुहारी, तर पनि तिमी ढुक्क हौ।
मेरो यो संसारमा हजुर र रमेश बाहेक अरू को नै छ र बुवा? माइतमा पनि सौतिनी आमा हुनुहुन्छ। माइतमा हुँदा पनि मैले कहिल्यै सुख पाइनँ, तर यहाँ आएर सुख पाउँछु कि भनेको आमाको बानी यस्तो छ।
नरो बुहारी नरो, किन रुन्छ? नरो, म छु, नरो।
बुवा, अब म घाँस काट्न जान्छु है।
खाना खाएर भाँडा त माझिसकेको छैन, एकछिन आराम गरेर जाउली नि।
मैले के नै काम गरेको छु र बुवा, आरामै छ त। जब एक टोको घाँस काट्नलाई कुन ठुलो कुरा हो र?
त्यसो भए तिम्रो मर्जी। ल मेरो गाउँतिर काम छ, म यसो गएर आउँछु।
जन्मिएसी भोग्नै पर्ने लेखिएको लेखान्त, रुने ठाउँ नि भेटिएन, कहाँ खोजौ एकान्त। माइती जाऊ सौतियामा अब जाउँ कहाँ, माइती जाऊ सौतियामा अब जाउँ कहाँ। बाध्यताले जीवन साथी धन कमाउन परदेशिया, दैवतैले भाग्य पनि कस्तो सम्म लेख्दिसे।
राम राम राम, यसले त मेरो त इज्जतै पो मिल्काइछ त।
होइन के भयो दिदी?
के हुनु र बहिनी, सौतेनी छोरी भए नि धेरै माया गर्थे, मेरो त इज्जतै फालेछ, ससुरासँग लागेछ नि।
ला हो र दिदी?
हो नि बहिनी,
बेलामा विचार गर्नु है दिदी, म त गयो, त्यस्तो त राम्रो होइन नि गाउँघरमा।
यो बहिनीले ठिकै भन्यो हो।
रुँदा रुँदै छाती पनि परिसक्यो चिरा, भाग्यले नि ठगे कि म हुँ दुःखी मीरा।
बुढी छोड, म काट्छु घाँस।
ए म काटिहाल्छु नि, उता जानु।
अहिले उता जानु भन, म विदेश गएपछि फेरि मलाई सम्झेर रुनु पर्ला नि।
अनि घाँस चाहिँ किन काट्नु पर्यो? हजुर घरमा गएर आराम गर्नु न।
मैले मात्रै आराम गरेर हुन्छ, तिमीले आराम गर्नु पर्दैन?
मैले आराम गरेकै छु त।
ओइ के भयो तँलाई?
हेर्नु न आमा, घाँस काट्दै थिएँ कस्तो हात काट्यो।
लहरमाउली नाटक गर्छे अल्छिनीलाई। तेरो घाँस यही हो काटेको, यही हो घाँस, यही हो, यही हो घाँस। के घाँस काटेको यो? तेरो घाँस तै खा, ला ला खा, ला खा, तै खा घाँस, तै खा घाँस। तँलाई अझ रुन्छेस्? छिटो उठेर घाँस काट, उठ उठ, छिटो उठ, उठ भने मान्दिनस्, छिटो उठ, घाँस काट। मेरो घाँस काट भनेको सुन्नस् अझ?
आमा कस्तो दुखिरहेछ हात।
तेरो हात मात्रै काट्ने होइन, घाँटी पनि काट्नु पर्थ्यो अझ। मलाई अल्छिनी, काम गर्न अल्छी लगाएर हात काटेको नाटक गर्छेस्?
मैले त्यस्तो नाटक गर्न जानेकी छैन आमा। आफ्नै घरको काम गर्न पनि कसले नाटक गर्ला र? फेरि नाटक गरेर मलाई के नै फाइदा छ भन्नु त?
तँलाई त धेरै फाइदा छ, नाटक गरेर घरमा बस्नु पाइस् भने आफ्नो बुढो भनाउँदासँग चिप्केर बस्नु पाइहाल्छेस्। यति भएपछि तँलाई के चाहियो र?
म हजुरलाई कति भनौँ, यति पाप नबोल्नु भनेर। ससुरा बुहारीको सम्बन्ध भनेको बाउ छोरीको जस्तै हो।
धेरै नबोल, खुर्क घाँस काटेर घरमा लिएर आइज, मेरो लुगा धुनु छ।
हस् आमा।
मीरा, के भयो? सुख लुक्छ दुःख लुक्दैन मीरा।
तिमीलाई कसले भन्यो म दुःखमा छु भनेर?
तिम्रो बारेमा मलाई कसैले केही पनि भन्नु पर्दैन। मलाई तिम्रो बारेमा सबै कुरा थाहा हुन्छ।
अनि तिमी यहाँ किन आएको?
तिम्रो नजिक हुने अधिकार त मैले गुमाइसकेँ, तर माया गर्ने अधिकार अझै पनि छ। आज त ल्याउ त।
पनि स पनि स पनि स पनि स गरे म गरे सनी पनि स पनि स पनि स पनि स गरे म गरे नि सा।
आथा, अझै पनि तिमी मलाई कति माया गर्छौ है?
तिमीलाई त मीरा यो ज्यान दिन पनि म तयार छु।
तिमी किन मरिहत्ते गर्छौ भन त? अब त म अर्कैकै बुढी भइसकेँ। यदि यो कुरा रमेशलाई थाहा भयो भने उसको मन कति दुख्ला, तिमी आफै भन त।
मैले तिम्रो घरबार बिगार्न खोजे होइन मीरा, तर खै किन हो तिमीलाई चोट लाग्दा मन दुख्छ।
अब मलाई माया गरेर के पाउँछौ तिमीले?
पाउनको लागि तिमीलाई माया गरे होइन नि। बस भगवान्सँग म यो प्रार्थना गर्छु, तिमीलाई कहिले पनि दुःख नहोस्।
हामी एक अर्काको लागि बनेकै रहेनछौँ जगत।
ठिकै छ, के बिग्रेर तिमीलाई भेट्न पाएको छु, देख्न पाएको छु।
कति महान छौ तिमी, आफू हारेर पनि मलाई जिताएका छौ, आफू जलेर पनि मलाई उज्यालो दिएका छौ। यो जुनीमा त म तिम्रो ऋण तिर्न पनि सक्दिनँ।
लाटी, किन रोएको? तिमीलाई यो जुनी मात्र होइन कि हजार जुनीसम्म म तिमीलाई माया गर्छु।
पागल, फेरि रुवायो। जाऊ तिमी।
कहाँ म जान्छु? म घाँस काटिदिन्छु।
पर्दैन, म आफै काट्छु।
त्यो हात काटे मान्छेले कसरी काट्छ? म आफै काट्छु। हैँसे कहाँ छ?
अझैसम्म घर आउँदैन त। होइन, यसले मलाई साह्रै हेपी। घर त आओस् न, मैले जानेछ।
के भयो र भाइ?
दाइ, उसको लागि भनेर 5 वर्ष मैले खाडीमा दुःख गरेँ, तर ऊ आज अरूसँग पहिला गएछ। दाइ, अब म मर्छु होला।
आफूले सँगला भाइ।
ओइ नखर मौरी, तेरो घर आउने समय यही हो? यो घरमा तेरो रात चल्दैन।
आमा, घाँस काट्दा काट्दै ढिलो भयो।
कुनै नाठासँग रमाउँदै होलिस् अनि ढिलो त भइहाल्छ नि।
मुख सम्हालेर बोल्नुहोस् आमा, सबै नारी तपाईँ जस्तो हुँदैन।
ए यसले त मलाई पो आरोप लाउँदै रहेछ।
छोडिदिनु।
तैँले के खोजिस्? यसको यसलाई त खै नमारी छाड्दिनँ म आज। यसको तँलाई तेरो तैँले के खोज्या?
नै छोडिदिनु।
लखा लखा लखा, यसको अझै नाइ भन्छस्, नाइ भन्छस्, नाइ भन्छस्? तेरो यसलाई त आज म यो पासो लाएर मारिदिन्छु म यसलाई आज म।
छोड्नु, सुन्नुहोस्, छोड्नु, सुन्नु, उता मरे पनि हुन्छ, छोड्नु।
मार्छु, अझै मार्छु म यसलाई। यसको मलाई चाहिँ म बढी भएछु होइन यो घरमा, यही भित्र पासो लाएर मरिदिन्छु म।
आमा, आमा ढोका खोल्नु न, बुवा भन्नु न आमालाई।
ए बुहारी छोडिदेऊ, यो मर्ने मान्छे होइन, यसो सब नाटक हो।
आमा खोल्नु न ढोका। आमा, आमा ढोका खोल्नु न। आमा, बुवा आमालाई बचाउनु न, बोलाउनु न।
बुहारी तिमी आफूलाई सम्हाल, यसलाई मर्नु देऊ, मर्नु त यो के मर्थ्यो र, नाटक मात्र गर्न जाने कि।
के रे के रे के रे, नाटक मैले होइन तैँले गर्न जानेछ नाटक।
देख्यो होइन बुहारी यसको नाटक, खोइ त मरे कि।
आमा मलाई माफ गरिदिनुहोस्।
ल यो खुकुरीले आफ्नो घाँटी काटेर मर।
बुवा त्यस्तो नगर्नु, छोडिदिनु बुवा, छोडिदिनु।
छोडो बुहारी, देखि छैन त यो बुहारीलाई कति हेला गर्दिस्, आज यही बुहारीले तेरो ज्यान बचाइ। त भित्र अलिकति मानवता पनि छैन। मैले तँलाई कति सम्झाएँ बुहारीलाई हेला नगर, मिलेर बस भनेर। यो कुरा छोराले थाहा पायो भने उसको मन कति दुख्ला, उसले के सोच्ला? तेरो बुद्धि कहिले बनाउँछ भन त?
मलाई माफ गरिदे बुहारी, मैले तँलाई साह्रै हेला गरेँ, अबदेखि म कहिले पनि हेला गर्दिनँ।
माफी मागेर मलाई लज्जित नबनाउनुहोस् आमा। मैले गर्दा हजुरको मन दुख्यो होला, बरु मलाई माफ गरिदिनुहोस्।
होइन बुहारी, तेरो केही पनि गल्ती छैन। मैले तँलाई कति गाली गरेँ, कति चोट पुर्याएँ, तर तैँले सधैँ सहेर बसिस्।
हो, यसरी सासु बुहारी मिलेर बसेदेखि यो घर स्वर्ग जस्तै हुन्छ।
म पनि अबदेखि हजुरलाई कहिल्यै मुख लाग्ने छैन आमा।
बुहारी तिमी कति सोझी छौ है, यदि तिम्रो ठाउँमा अरू कोही भइदिएको भए यसको बुढो हड्डीले दुःख पाउँथ्यो।
तिमीले भनेको कुरा ठिकै हो बुढा, यो बुहारीको ठाउँमा अरू कुनै बुहारी भइदिएको भए मैले साह्रै दुःख पाउँथेँ। बुहारी, तँ साँच्चीकै लक्ष्मी होस्, तेरो मनमा न पाप छ न डाहा।
हजुरले मलाई जे जस्तो गर्नुभए पनि, कराए नि पिटे नि, मैले त हजुरलाई आफ्नै आमा जस्तै ठानेको छु। माइतीमा त आमाको माया पाइनँ मैले, तर हजुरले त आमाको माया दिँदै आउनुभएको छ। म खुसी छु।
सुन्नुहोस् नि बुहारीको कुरा, तैँले आमाको माया दिएको छेस् रे।
बिचारी बुहारी कति सोझी, तैँले यति अत्याचार गर्दाखेरि पनि तँलाई आमा जस्तै मानेकी छे रे। एउटा कुरो कान खोलेर सुन, आजदेखि बुहारीलाई हेला गरिस् भने तँ मेरो हातबाट मर्छेस्। बुहारी, छोराको फोन आयो जस्तो, उठाउ न। ए अप्ठ्यारो लाग्यो, उता गएर बोल। ए बुढी आइज, हामी उता जाउँ, काम छ। देखिस् होइन बुहारी कति संस्कारी छे, यति संस्कारी बुहारी त संसारमा खोजेर पनि पाइँदैन। छोराको फोन आउँदाखेरि पनि हाम्रो अगाडि उठाउन लजाउँछ।
छोराकै फोन आएछ भनेर के ग्यारेन्टी छ? अरू कसैको नि हुनसक्छ।
फेरि कुरो पटारिस् होइन, तँलाई पड्काइ पुगेन कि क्या हो?
अँ, पड्काउनलाई चुइगम हो नि म, जतिखेर पनि कुट्ने र पिट्नेको मात्रै कुरा गर्नुहुन्छ। मैले के नराम्रो भनेको छु र? अरूको फोन पनि आउनु सक्छ भन्दाखेरि के रिस उठ्यो तिमीलाई?
ल ल तँ घर जा, म एकछिनमा आउँछु।
तपाईँ बिना त मलाई यो संसार शून्य लाग्न थालेको छ।
केही महिना पर्ख न सानो, म आइहाल्छु नि।
आउँछु भनेर मात्र हुन्छ, आउनु पर्दैन?
अरे बाबा म आउँछु क्या, तिमी चिन्ता नमान न।
ठिकै छ, हजुरको बाध्यता म बुझ्छु। बेलैमा खाना खानु, आफ्नो ख्याल गर्नु अनि मलाई फोन गर्नु चाहिँ नबिर्सिनु नि, नत्र म त रोइदिन्छु।
भोक प्यास निन्द्रा सब भुल्न सक्छु, तर मेरो सानीलाई म कसरी भुल्न सक्छु? तिम्रो माया त कति लाग्छ लाग्छ,
कति लाग्छ भन्नु त?
धेरै लाग्छ नि।
कति धेरै?
पहिला चुप्प देऊ अनि भन्छ।
नै, मलाई लाज लाग्छ।
आँखा चिम्लेर देऊ न।
हस्। आमा,
छोरा त सन्चै छ?
दर्शन आमा, मलाई ठिक छ, हजुरलाई कस्तो छ?
भाग्यमानी छोरा, म ठिकै छु। घर कहिले आउँछस् त?
म केही महिना पछि आउँछु आमा। अनि सुन्नु त आमा,
अँ भन्न भन्।
मैले पैसा पठाएको छु, मिरालाई बाक्लो लुगा किनिदिनु है।
ल ल बाबु, बुहारीले चार्ज सक्यो भन्दैछ, तँलाई पछि फोन गर्छु ल।
हस् आमा।
ल ल बाबु, राखेँ है। अब हुँदा हुँदै पहिल्यै कुरा लाउनु पनि थालिस् होइन? तँलाई बाक्लो लुगा यी किनिदिन्छु।
आमा फोन दिनु न।
तेरो बाउले किनिदिया फोन हो र यो तँलाई दिनुलाई?
काका के एक्लै टोलाएर बसिरह?
एक्लै जन्मियो एक्लै मर्नु छ बाबु, फेरि साथमै बस्ने को छ र मेरो?
कस्तो कुरो गर्नुभयो काका? काकीसँग झगडा पऱ्यो क्या?
त्यो नकचरीको कुरा नगर बाबु, त्यसो नाम सुन्ने बित्तिकै रिस उठ्छ मलाई। जतिखेर पनि बुहारीलाई कराउँछ, धन्न बुहारीले सर बसेकी छे। मलाई त यो जिन्दगी भारी लाग्न थालेको छ बाबु,
हजुर जस्तो बुद्धि मान्छेले नि यस्तो कुरा गरेर हुन्छ काका? समस्या परेमा रुने होइन, त्यसको समाधान गर्ने हो।
कति समाधान गर्नु, अब त मेरो दिमागले कामै गर्न छोडिसक्यो। कहिलेकाहीँ त विष खाएर मरौँ जस्तो लाग्छ, तर के गर्नु, छोरा बुहारीको माया लाग्छ, घानाको त मलाई वास्तै लाग्दैन बाबु।
हस् नखानु काका, बरु जाउँ साइलेको होटेलमा गएर चिया खाउँ।
तिमीले ठिक भन्यो बाबु, आज चिया पिउने होइन रक्सी खान मन छ।
जाउँ एउटा काका, उतै गएर के खाने सोचौँला।
हस्।
मीरा, तिमीलाई थाहा छ नि त आमाको बानी, हामीले जति राम्रो काम गरे पनि उहाँलाई चित्त बुझ्दैन।
मलाई थाहा छ आमाले मलाई जति हेला गर्नुभए पनि उहाँलाई सम्मान गर्नुपर्छ भनेर।
अब मेरो विदेशको भिसा नि आउन लागिसक्यो, तिमीलाई एक्लै घरमा छोड्नु त मन छैन नि, तर के गर्नु, बाध्य त पऱ्यो।
हजुर ढुक्क भएर जानुभयो हुन्छ। म हजुरलाई रात दिन नभनी कुरिरहन्छु है परदेशी।
मलाई थाहा छ तिमीले घरबाट सम्हालेर बस्न्छ, तर आमाले जति वचन लाए पनि तिमी वचन नफर्काऊ।
बुढी आमाको मन हो, दुख्न सक्छ। मलाई बाबाको त केही चिन्ता लाग्दैन, किनकि उहाँ एकदम बुझ्ने हुनुहुन्छ।
बाबा त भगवान नै हुनुहुन्छ नि, उहाँले बोल्ने हरेक शब्दमा निस्वार्थ प्रेम देख्छु।
एकछिन पनि टाढा नरहने तिमी, म विदेश गएपछि के गर्छु? मलाई त यही कुराले सताइरहेछ।
हजुरसँग बिताएका मिठा पलहरू छन् मसँग, ती पलहरू सम्झेरै दिनहरू काट्नेछु। दुःख त लाग्छ नि, तर के गर्नु, हजुरको पनि त विदेश जाने रहर होइन नि। के गर्नु जग्गा, मैले पनि बाबा आमाको कुरा नकार्न सकिनँ। यो जुनीमा तिमी र म सँगै हुन सकेनौँ, अब अर्को जुनीमा सँगै हौँला है।
ठिकै छ मीरा। मीरा, तिम्रो खुसी नै मेरो खुसी। सायद आज हाम्रो अन्तिम भेट होला। म तिमीलाई एकचोटि अँगालो हाल्न सक्छु? मीरा, यो जुनीमा तिम्रो हुन नसके नि अर्को जुनीमा अवश्य हुनेछ है।
घना।
राम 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 राम। होइन, आज त रक्सी पो धोकेर आएछ है।
खाइन्छ खाइ, मेरै पैसा खाइ। तेरो बाउले किनिदिएछ र रक्सी, धेरै थुतुनो नचला, फेरि च्यातेर फ्याल्दिउँला नि।
होइन है बुढा, तिमीलाई अचेलभरि के भइरहेछ भन त?
मलाई जेसुकै होस् तँलाई के मतलब?
कस्तो मतलबको कुरा हो र? म तिम्रो बुढी होइन र? के रक्सीको तालमा आफ्नो बुढीलाई नि बिर्स्यो?
सम्झिन लायकको तेरो व्यवहार पनि हुनु पर्यो नि।
ए, अब तिमीलाई मेरो बेहोरा पनि अगतिलो लाग्नु थाल्यो होइन? त्यसो भए गतिलो बेहोरा भएको खोज न त।
धेरै नबोल, फेरि भेट्लिस् नि।
लु हेरौँ त के गर्दो रहेछ।
आइमाई भएर आइमाईको ठाउँमा बस।
बस्दिनँ, के गर्छस् तैँले?
त बस्दिनँ अरे के भने कि त?
के लु त्यसलाई पनि ए मलाई हात लाउँछस्? मार्दिउँ। के मलाई त मार्यो रन्डोले। ग्वार ग्वार गाउँलाई ग्वार। आयो आयो आयो, मार्यो मेरो, मलाई मार्यो।
त राम्रो गर्दा मेरो जिन्दगीको मर्डर भयो। बस्ने भए राम्रोसँग बस, होइन भने मैले जानेछु तँलाई।
आज कराउँछस्। गाउँलेहरू कहाँ गयो? आऊ नै, मलाई मार्यो रन्डो पातकीले। यो पातकीलाई नि मारिदिन्छु म। यो पातकीलाई घर आउला नि फर्केर कुकुरको मुत घिचेर आएर मलाई कुट्ने होइन, तँलाई बुहारीसँग लाउने पातकी। अय्या, मेरो टाउकै फुटाइदियो। यो मुर्दारलाई पख्न भरे आउलास् नि, यसलाई जानेछु मैले यसलाई।
आया
दैवतैले भाग्य पनि कस्तो सम्मले दिसे। लेखिएको पाउने रहेछ देखिएको भन्दा पनि। भाउसरको ससुरालाई।
बुहारी के भयो, किन यता आएर बसेकी? त्यो अलाछिनी घानाले तँलाई साह्रै दुःख दियो है। अब तँ चिन्ता नगर, मैले त्यसलाई ठिक पारिसकेँ।
मलाई केही पनि भएको छैन बुवा, आमाले हेला पनि गर्नुभएको छैन। अनि आज हजुरले किन रक्सी पिउनु भयो भन्नु त?
म तेरो दुःख हेर्न सक्दिनँ बुहारी, मलाई तेरो साह्रै दया लाग्छ। तैँले कति धेरै दुःख सहेर बसेकी छेस्।
मेरो चिन्ता नगर्नु बुवा, बरु हजुरले यसरी नै रक्सी पिइरहनु भयो भने म त रिसाउँछु।
खुसीले रक्सी पिएको होइन बुहारी, दुःखले पिएको हो। यदि मैले रक्सी पिएर तँलाई मन पर्दैन भने म आजैबाट छोडिदिन्छु।
हुन्छ बुवा, जाउँ घर त्यसो।
सम्धिनीज्यू, अनि किन आजकल तपाईँ झोक्राएर बस्नुहुन्छ?
होइन, तपाईँ घरिघरि किन आइरहनुहुन्छ मेरो घरमा? यसरी छोरी ज्वाइँको घरमा आइरहनु तपाईँलाई लाज लाग्दैन?
सम्धिनीज्यू, यति साह्रो निष्ठुरी नबन्नुहोस् न। म छोरी भेट्नै आएको होइन, तपाईँलाई केही कुरा भनौँ भनेर आएको।
के कुरा भन्नु त?
हुन त मेरो कुरा तपाईँलाई विश्वास लाग्दैन होला, तर मेरो मनमा कुरै लुक्दैन। यो कुरा तपाईँलाई पनि राम्रोसित थाहा छ सम्धिनीज्यू।
पहिला कुरा के हो त्यो त भन्नु।
तपाईँले भन्नुभएको कुरा सत्य नै रहेछ सम्धिनी।
के कुरा?
सम्धि र मेरो छोरी मिराको तपाईँले भने जस्तै सम्बन्ध साँच्चै हो रहेछ नि।
म कहिले पनि झुटो बोल्दिनँ सम्झिनीज्यू, तिनीहरूको चालामाला राम्रो छैन।
हो रहेछ सम्धिनीज्यू, त्यो नखरमौलीले मेरो नाखै काट्ने भयो क्या।
घर त आओस् न, त्यसलाई मैले जानेछु।
ए सम्झिनीज्यू आउनुभएछ, नमस्कार है सम्झिनीज्यू, नमस्कार।
के को नमस्कार नि, अलिकति तपाईँमा लाज शरम छैन हो कि?
आमा, तपाईँ यो के भन्दै हुनुहुन्छ?
म ठिक भन्दैछु, तँलाई आफ्नो ससुरासँग सल्किनु लाज लाग्दैन?
सम्झिनीज्यू तपाईँ मुख सम्हालेर बोल्नुहोस्।
म त आफ्नो मुख सम्हालेरै बस्छु, तपाईँले चाहिँ आफ्नो पैसालाई अलिक ठाउँमा राख्नुहोस्। यो बुढेसकालमा नि कति साह्रो मात्तिएको।
यसरी अर्काको घर भान्डा तपाईँ किन आउनुभयो?
तपाईँहरूका चर्तीकला देखेरै म आएको यो घरमा।
तपाईँ खुरुक्क आफ्नो घर जानुहोस्, भनेको सुन्नु भएन, खुरुक्क जानुहोस्।
ल ल, बुहारीसँगै सल्केरै बस्नु। ल म पनि लागेँ सम्धिनी।
पख्नु सम्झिनीज्यू, म पनि जान्छु हजुरसँग।
जा जा तँ जा।
बस तिमीहरूको ससुर र बुहारी नै आनन्दले।
बुहारी किन रोकी फेरि?
मेरो कारणले हजुरले साह्रै दुःख पाउनु भयो बुवा।
हेर्नेहरूको नजर गलत भए पनि हाम्रो सम्बन्ध पवित्र छ बुहारी।
त्यो त हो बुवा, तर के गर्नु, आमाले हामीलाई राम्रो नजरले हेर्नै भएको छैन।
जो आफू गलत हुन्छ उसले अरू सबैलाई गलत देख्छ बुहारी। तर पनि तँ चिन्ता नगर, सबै ठिक हुन्छ।
कसरी ठिक हुन्छ बुवा? म त मरे तुल्य भइसके।
त्यसो नभन बुहारी, तेरो साथमा म छु त।
हजुरकै आशमा बाँचेकी छु बुवा।
बुहारी, छोरालाई छिट्टै बोलाऊ, नत्र यिनीहरूले हाम्रो इज्जत माटोमै मिलाउँछन्।
बुवा,
राम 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 राम, अब त अङ्गालैमा पो।
चर्ती काला।
छ्या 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 छ्या, म त हेर्नु सक्दिनँ सम्झिनीज्यू।
घना, त आज मेरो हातमा मरिस्।
बुवा छोडिदिनु, छोडिदिनु आमालाई।
छोड बुहारी, म आज यिनीहरूलाई मारिदिन्छु।
आमा, तपाईँहरू यहाँबाट भाग्नुहोस्, नत्र बुवाले जे पनि गर्नु सक्नुहुन्छ।
म किन भाग्ने, त आफै भाग्न।
आमा, तपाईँलाई मेरो कसम छ, तपाईँ भागिहाल्नु यहाँबाट।
आज यिनीहरूलाई मारेर म जेल जान्छु।
ए भाग्न सम्झिने, यो बुढाले मार्छ आफै।
बुवा, बुवा छोडिदिनु न, बुवा छोडिदिनु के, छोडिदिनु के बुवा, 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 बुवा के भयो?
मार्छु आज। म लडेर मात्रै हो, नत्र तिनीहरू जाठीहरूलाई म छप्काइदिन्थेँ आज।
बुवा, हजुर जस्तो मान्छेले यस्तो काम गरेको सुहाउँदैन। आफूले आफूलाई सम्हाल्नुहोस् बुवा।
म आफूले कसरी सम्हाल्नु, जतिखेर पनि गिल्लानी सोच बनाउँछ तेरो सासु आमाले। त्यहीमाथि आगोमा घिउ थपिन् ती सम्झिनुले।
रिस त मलाई पनि उठेको छ नि बुवा, तर के गर्नु, सहेर बस्नुपर्ने बाध्यता छ।
घरमा त आफ्नो, तिनीहरूलाई मैले जानेको छु।
सम्झिनी भन्दा आज बाँच्यो।
त्यो बुढो लडेर त्यहीँ फक्कै मरेको भए नि हुन्थ्यो नि।
आज तपाईँ घर जानुभयो भने त्यसले मार्छ सम्झिनीज्यू, नजानु, आज यतै बस्नु।
जसरी पनि म त घरै जान्छु सम्झिन्छु, नत्र त्यसले रमाइलो गरिहाल्छ नि।
सम्झिनीज्यू तपाईँले नि कुरै बुझ्नु भएन। आज तपाईँ घर जानुभयो भने त्यसले मार्छ क्या, अर्ना भएर बसिरहेछ, भोलि जानु।
होइन, यो बुढेसकालमा पनि त्यसको रिस कति कडा हो, त्यसलाई मैले जानेछु। सम्झिन्छु होइन, म जान्छु है।
होइन आज बसे हुन्छ।
होइन सम्झिन्छु, म त जानै पर्छ।
र
हो, नग्गै हुन्न म त घरमा त।
बाटोमा बा पिछा पार्ने हो कि तपाईँलाई?
मार्दैन त्यसलाई, म त्यो ठहरै मारिदिन्छु लडेकै ठाउँमा। लु त सम्झिनीज्यू, म लागेँ है, नमस्कार।
ल त लगै नछोड्ने रहेछ। ल ल हस् हस्।
राम्रोसँग बस्नु है सम्झिनीज्यू। लु म लागेँ है।
अलच्छिनी बुढो पातकी नै रहेछ नि रहनु पनि। त्यस्तोको त काल पनि आउँदैन, राम्रो राम्रो मान्छेको काल आउँछ। अलच्छिनी पातकीको काल कहाँ गएको होला है? हे भगवान्, सुहाइली त खेदायो खेदायो, सम्धिनी धरी नचिन्ने अलच्छिनी पातकी कालले बिर्सेको। अब धन्न बाँच्यो बाबै, अलच्छिनी पातकीको हातमा झन्डै मरियो। उफ।
बुवा नरुनुहोस् बुवा, किन हरेस खानुहुन्छ?
बुहारी, म साह्रै अभागी रहेछु। मैले आफ्नो बुढीको माया पनि पाउन सकिनँ। सायद म जन्म लिनु नै गलत होला।
तपाईँले हरेस खानुभयो भने हाम्रो हालत के होला, एकपल्ट सोध्नु त। म त झन् हजुरकै सहारामा बाँचेको छु। हजुर र रमेश बाहेक अरू को छ र मेरो?
खै के भन्नु त बुहारी, अब त मलाई आफ्नो जिन्दगीको पनि माया लाग्न छोड्यो।
हजुर त यो घरको खम्बा हो। हजुर बिना यो घर शून्य मात्र होइन, भत्किन्छ।
तेरो सासूले मेरो महत्त्व बुझेकै छैन। म जुन दिन मर्छु त्यसपछि बुझ्छ त्यसले। बाँच्दा सुखले बस्न दिएको छैन, मरेपछि त ढुक्क होला नि त्यसलाई।
जतिखेर पनि मर्ने कुरा नगर्नु त बुवा, बरु हजुरभन्दा पहिला म मर्छु। भगवानले मेरो आयु पनि हजुरलाई देओस्। मलाई हजुर हाँसेको मनपर्छ, रोएको होइन।
कठै बिचारी, किन त्यस्तो कुरा गर्छस् है बुहारी? म बुढो मान्छे मरेर के नै हुन्छ र? तेरो उमेर कति नै भएको छ र? सानै छेस्, म त डुब्न लागेको घाम जस्तै हो, जतिखेर पनि डुब्न सक्छु।
भयो बुवा, जतिखेर पनि एउटै कुरा नगर्नु त।
हुन्छ बुहारी, त पनि आफ्नो कामतिर जा, म यसो गाउँतिर गएर आउँछु।
बुवा रक्सी चाहिँ नखानुहोस् है फेरि।
खान्न बाबा, खान्न।
दिदी, दिदी,
उजेली, अनि कहाँबाट आज यता?
के हो? तपाईँको छोरी त ससुरासँगै सल्केको छ अरे त, के हो? त्यस्तै सुनेको मैले।
हे भगवान्, भन्दा भन्दै यिनीहरूको टोलमा नि सबै हल्ला पो पुगिसकेछ। अलक्षिणी जन्मिने बित्तिकै किन मरेन त्यो अलक्षिणी? यसलाई त किन कालले नि लगेन?
छ्या, त्यसरी नभन्नु न हौ, मीरा मलाई कति मन पर्थ्यो।
ए नकर, उता जा, टेन्सन भएको बेला।
हुन्छ, म गएँ, बाई।
आफूलाई कस्तो टेन्सन छ, रङ बिरङको आलु पानी आउँछ। हुँदा हुँदा शब्दको छोरीको कारणले मेरो त इज्जतकै बर्बाद भएछ बाबा। होइन, मैले अब केही न केही अपनाउनै पर्छ। अब जिउँदै मेरो इज्जत माटोमै मिलाइदिएछ मिलाउनु पनि। हे भगवान्।
माया नमार्नु है,
म तिमीलाई माया मार्न कहाँ सक्छु र बुढी? बाँच्यो भने धन कमाएर आउँछु, मऱ्यो भने काठको बाक्सामा आउँछु।
त्यस्तो कुरा नगर्नु त।
म गएँ ल।
बुढा, मेरो एउटा फोटो खिचिदिनु न।
किन र?
खिच्नु न खिच्नु। भयो?
भयो भयो।
खै हेर्नु कस्तो आयो।
किन एक्कासी फोटो खिच्न?
अनि तपाईँ विदेशमा हुँदा मेरो याद आयो भने फोटो हेर्नु पर्दैन? मेरो याद आयो भने यही फोटो हेर्नु, म यही फोटोमा हुनेछु।
हस्।
मीरा, कहाँ जान लाग्यो तिमी?
म जहाँसुकै गएँ नि तिमीलाई के मतलब?
अरे के भयो तिमीलाई एक्कासी?
मलाई केही पनि भएको छैन,
कारण त भन, मबाट के गल्ती भयो?
कारण केही पनि छैन,
कारण नभने म जान्दिनँ।
यही हो कारण।
अरे वाह, आज मलाई तिमीले झापड हान्यो होइन?
बुवालाई किन रक्सी खुवाएको भन त?
ए रक्सी खुवायो भनेर पिटे कि?
खुवाउनै मन छ भने माछा मासु खुवाऊ, फलफुल खुवाऊ, तर रक्सी कहिल्यै नखुवाऊ।
तनाव भयो बेलामा रक्सी खायो, यसमा के गल्ती छ र?
त्यसो भए जाऊ रक्सी लिएर आऊ, म पनि खान्छु। मलाई पनि तनाव छ, मलाई पनि पीडा छ।
हावा कुरा नगर, तिमी केटी मान्छेले रक्सी खुवाएको सुहाउँदैन।
तिमी केटाहरूले चाहिँ जे खाए नि सुहाउने, अनि हामीले चाहिँ खानु हुँदैन?
हेर मीरा, तिमीलाई मैले आफूभन्दा बढी माया गर्छु।
चाहिँदैन मलाई कसैको माया। अब मेरो मुटु कमजोर भइसक्यो, अब तिमीले केही पनि सोच्नु पर्दैन।
कति छिटै परिवर्तन भएछ तिमी है, मैले सोचेको पनि थिएन। आजदेखि तिम्रो र मेरो सम्बन्ध खतम।
जगत,
थुक्क तेरो जिन्दगी अर्काको बुढी बिगार्दै हिँड्ने होइन है मीरा। तँलाई जतिखेर पनि पोइ नै चाहिन्छ। घरमा घरमा ससुरासँग, बाहिर बाहिर यो नाठोसँग, अनि के हो तेरो पारा? अरे भगवान, मेरो छोराको भाग्य नै खोटो रहेछ।
काकी, तपाईँले जे सोध्नु भयो त्यस्तो होइन।
हाम्रो सम्बन्ध त्यस्तो छैन। हाम्रो सम्बन्ध हिजो पनि पवित्र थियो, आज पनि पवित्र छ र भोलि पनि पवित्र रहन्छ।
अँ, त्यो त मलाई राम्रोसँग थाहा छ। अँ, ग्वाममा अँगालो हालेछ, अझै सम्बन्ध पवित्र छ अरे। होइन, तिमीहरूलाई अलिकति लाज शरम भन्ने पनि छैन? ल ठिक छ, तिमी त केटा मान्छे, मौकामा चौका हान्यो ठिक छ। यो नखरमौललाई त लाज हुनुपर्ने हो नि। मेरो छोरा भने उता विदेशमा कति दुःख गरिरहेछ, तँ चाहिँ भने यता नाठोसँग मोज मस्ती गर्ने।
आमा, मेरो विश्वास गर्नु, मैले त्यस्तो नराम्रो काम कसरी गर्न सकौँला र? म रमेश बाहेक अरू कसैलाई पनि सोच्न सक्दिनँ। मैले आफ्नो बुढालाई छलेर परपुरुषसँग सम्बन्ध राख्नु त के, सोच्नु पनि पाप हो आमा।
अहिले तँलाई मुख चलाउँदै गर, भरे घरमा आएपछि थाहा होला तेरो नतिजा के हुँदो रहेछ।
मीरा, तिमी नरो, तिम्रो साथमा म छु नि।
यो सब मैले गर्दा हो, यसमा तिम्रो केही गल्ती छैन।
गल्ती तिम्रो होइन, मेरो हो। तिमीलाई भेटेर माया गर्ने अधिकार त गुमाइसकेँ, तर पनि म पागललाई भेटिरहन मन लाग्छ, बोलिरहन मन लाग्छ। तिमीलाई नभेटिकन निन्द्रा पनि लाग्दैन।
जगत, अब हामी एकअर्कालाई नभेटौँ ल। भेट्ने मात्र होइन, बोल्दा पनि नबोलौँ।
बरु फाँसीको सजाय भोग्न तयार छु, तर तिमीसँग नभेटी, तिमीसँग नबोली म एक पल पनि बाँच्न सक्दिनँ।
जगत, तिमी किन मैले भनेको मान्दैनौ? के तिमीलाई मेरो घरबार बिग्रेको राम्रो लाग्छ?
त्यो त म सोच्न पनि सक्दिनँ।
अनि किन भनेको मान्दैनौ त?
सायद तिमीले मलाई मर भने भए सजिलै मान्थ्यो होला, तर तिमीले त मलाई नभेट, मसँग नबोल भन्यो, त्यो म कसरी मान्न सक्छु होला?
पाउनु मात्र माया होइन, गुमाउनु पनि माया हो। त्यो त तिमीलाई पनि त थाहा छ नि।
पाउने अधिकार त मैले गुमाइसकेको छु, तर तिमीसँग बोल्ने भेट्ने अधिकार त देऊ।
मलाई बुझ्ने प्रयास गर, जाऊ तिमी आफ्नो बाटो।
के भयो तिमीलाई? कसको यादमा टोलाइरहेछौ?
गाना मेरो उमेरले कसैको मायामा टोलाउन, कसैको मायामा फस्न मिल्छ र?
मिल्दो रहेछ त, तिम्रो उमेर पो बुढो भए त। नियति त भर्खर 18 कटेको केटोको जस्तो छ, जो भेट्यो उसैसँग चिप्किहाल्ने।
अनि बुहारी खोइ त?
तिमीलाई किन चाहियो त्यो नखरमौली? त्यो बिना भात रुच्दैन।
गाना त्यो पनि हाम्रो छोरी जस्तै हो। हामीले उसलाई सासु ससुरा भएर होइन, आमा बुवा भएर माया गर्नुपर्छ।
दुनियाँसँग सल्किनेलाई पनि माया गर्नुपर्ने। बाटोमा त्यो जगतेसँग झ्याप्पै अँगाल हालेर कुरा गर्दै थियो।
कुरा गर्दैमा हाँस्दै बोल्दैमा केही पनि बिग्रिँदैन।
तिम्रो आफ्नै नियत खोटो छ, के भन्ने?
अँ, तँ मात्रै छेछ दुधले नुहाएकी। मै नराम्रो भएँ, मै पापी, मेरो नियति नै खोटो होइन। तैँले आफूले आफूलाई के ठान्छस् भन् त?
धेरै ठुलो कुरा नगर, पोल खोलिदिन्छु नि फेरि। मलाई थाहा नभएको र तिमी कस्तो मान्छे भनेर।
म कस्तो मान्छे रे भन् त?
त कस्तो मान्छे हुनु नि, बुहारीसँग सल्किने पातकी रन्डो।
अनि के भनेको तैँले मेरो?
मार्यो मार्यो मार्यो, गुहार गुहार, ए गाउँलेहरू कहाँ गयो यो रन्डो पातकीले?
मार्छु।
आयो आयो, गाउँलेहरू कहाँ गयो?
खालि बोल्न दो लागिछ, खालि बोल्न दो लागिछ।
यो रन्डो बुहारीसँग बस्नु पाएन भनेर म घर आयो भनेर यो रन्डोले ल्याएन लट्ठी। खोइ कहाँ गयो? तँ पनि लट्टा, तँ पनि खोइ लट्ठी। यो तातो पानी रहेछ, यसलाई त खोइ घोप्टाइदिनु। ठोस मुर्दार रन्डो कहाँ गयो यो गाउँलेहरू?
जति भन्नु लाग्छ खालि बोल्न दो लागिछ, खालि बोल्न दो लागिछ।
मार्यो, बुहारीसँग बस्नु पाएन भनेर यो रन्डोले मलाई पक पक।
देखिसक्यो तैँले पछि
यो मेरो सम्झिनीले गिफ्ट दिएको मोबाइल पनि फ्यालिदियो यो रन्डोले। यो पातकी, यो मुर्दा कहिले मर्लास् यो।
फेर पुग्छ, फेर पुग्छ, हान्नु, फेर पुग्छ, फेर पुग्छ, नकरा चुप।
म पनि हान्छु, म पनि हान्छु, ल म पनि हान्छु, किन गराउँदिनँ? पक तँलाई म पनि बाउको बिहे देखाउँछु। पक पक पक।
देखिसक्यो तेरो बाउको बिहा तैँले जति भन्नु लाग्छ।
खोइ खोइ यहाँतिर केही पनि भेट्दैन। यो मुर्दाको खुट्टा भाँच्नु पर्यो।
ल न दाउले
पक पक तँलाई पक। म फर्केर त आउँ यो घरमा। म घर फर्केर आएँ भनेर बुहारीसँग बस्नु पाएन भनेर होइन, तँ रन्डोको मन लागि गर्नु पाएन भनेर मलाई कुट्या होइन। पक तँलाई जानेछु मैले।
कहाँ गएछ, कहाँ गएछ यो रानी? भागेर मात्रै बाँची, नत्र यो दाउरा त्यसो पुप्नु फुलाइदिन्छु म। कहाँ गए
हेलो
ज्वाइँ,
छोरा?
दर्शन बुवा,
भाग्यमानी छोरा, सन्चै छस्?
ठिकै छ बुवा। यो नम्बर त सासु आमाको होइन र?
हो, यो तेरै सासु आमाको फोन हो।
उहाँलाई फोन दिनु त, म बोल्छु बुवा।
ब्यालेन्स सक्यो रे छोरा, अहिले राखिदिएँ है।
किन सासु आमाले फोन गर्नुभएको रहेछ? म आफै गर्छु।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन।
ए चार्ज सके जस्तो छ।
आफ्नो छोरीको बारेमा नराम्रो कुरा गर्न लाज लाग्दैन सम्झिन्छु तपाईँलाई?
यो निर्मलीमाथि हात लाउने यत्रो पावर तिम्रो सम्धि अब राम्रो हुनेवाला छैन।
हातले मात्रै होइन, योभन्दा बेसी रिस उठ्यो भने लत्ताले पनि हान्छु।
खुरुक्क त फोन दिनुहोस् यहाँ मलाई।
दिन्न, के गर्नुहुन्छ तपाईँले?
त्यो त समयले बताउनेछ।
तपाईँको मात्रै आउँछ समय, हाम्रो आउँदैन।
यो सबको जड त्यही नखरमौली मीरा हो।
मेरो बुहारीलाई केही नभन्नु, फेरि अर्को गालाले पनि दुःख पाउला नि।
अरू कुरा मलाई केही थाहा छैन। मेरो फोन खुरुक्क दिनुहोस्।
ल न त फोन
फोन फुटेको भए मैले जानेको थिएँ।
सम्झिनु, मेरो घरको बाटो नजानुहोस्। यदि मेरो घरको बाटो जानुभयो भने तपाईँलाई लास बनाइदिन्छु, लास।
ल ल जान्न म तपाईँको घर जाने बाटो, आफ्नै बाटो जान्छु म।
दाइ, सरिता फुपूको बहिनी छ रे, बिहे गर्नुहुन्छ भने म कुरा गरिदिन्छु।
मैले कति भन्नु बहिनी तँलाई, म यो जुनीमा मीरा बाहेक अरू कोही सोध्न सक्दिनँ।
दाइ, मीरा अर्कोकै भइसक्यो, तपाईँ किन कुरा बुझ्नुहुन्न?
पाउन मात्रै माया होइन बहिनी, गुमाउनु नि माया हो। मसँग उसको हरेक यादहरू छ जीवन बिताउनु।
ल ल, धेरै पागल प्रेमी नबन्नु। एक दिन त म बिहे गरेर पराई घर जानै पर्छ। एक्लै हुन्छ थाहा हुन्छ तपाईँलाई।
बुहारी मलाई माफ गर्दै बुहारी, म तिमीलाई रक्सी खान्न भनेको थिएँ, तिम्रो सासूले मलाई बच्चा लाएको लागि गर्थे, मलाई म के गर्ने होला। मैले तिमीलाई आफ्नो छोरी जस्तै मानेको छु। मलाई पटक्कै बेसी बापति भन्थे, कहिले के भनेर गाली गर्थे बुहारी। तिमीलाई मैले आफ्नो जन्म दिए छोरीलाई भन्दा धेरै माया गर्थे। जति भनेर जति सम्झना त्यसले लाग्दैन, यसो नभन्न उसो नभन्न भन्दा गाउँमा सबैले मलाई हेर्न थालिसके, मलाई तैँले बुहारीलाई यसो गरिस् भन्छन्। सबै गाउँभरिबाट कुरा लाउन भ्याइसकेको छ काहीँ नभएकीले। मैले आफ्नो छोरी मान्दाखेरि पनि मैले सुख पाइनँ। अहिले छोरो बाहिर नगएको भए पनि मलाई यो बात लाग्दैन थियो होला। छोरो दुःख गर्न उहाँ गएको छ, आमा चाहिँको बुद्धि त्यस्तो छ। छोरो भइदियो भने छोरो पाए यस्तो नगर्नु भन्थ्यो होला।
हेर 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 पातकीको हालत, बुहारीसँग लागेपछि यस्तो हुन्छ के।
यो सब तैँले गर्दा तँलाई मारिदिन्छु म आज, तँलाई मारिदिन्छु म आज, तँलाई। मलाई यो सब गरेर गाना त म कसैलाई मारिदिन्छु म।
यसरी रुनु भएको?
मीरा, म बाँच्दिनँ, अब म मर्छु।
किन र के भयो त्यस्तो?
बाँचेर काम छैन, न केटा न केटी, त्यो हिँड्छ छ, बाँचेर काम छैन। गइहाल त तेरो गाउँमा ग।
त्यही भएर बाँच्दिनँ मीरा।
यो समाजको मान्छेले त जे पनि भन्छ उजेल दिदी, तपाईँ हरेस नखानु। तपाईँहरू जस्तो तेस्रो लिङ्गीले पनि केही गर्नु सक्छ भनेर उदाहरण बन्नुपर्छ। तपाईँले केही गरेर देखाउनु पर्छ दिदी।
तिमीले ठिक भन्यौ मीरा।
हेलो।
मीरा, के गर्दैछौ?
हजुर, म त घाँस काट्न जान लाग्या।
अनि सुन त,
हजुर भन्नु न।
अघि सासु आमाको मोबाइलबाट बुवाले फोन गर्नुभएको थियो, चार्जै सकियो रे भनेर कुरा गर्न पाएन। हाम्रो घरमा केही अप्ठ्यारो परेछ र?
त्यस्तो अप्ठ्यारो केही पनि परेको छैन। हजुर ढुक्क भएर काम गर्नुहोस्।
नढाँटी भन त सानो, मलाई साह्रै चिन्ता लाग्यो। घरमा समस्या पऱ्यो हो र?
हजुरलाई मेरो विश्वास लाग्दैन र?
तिम्रो विश्वास नलाग्ने होइन सानो, तिमी त मेरो मुटु हो। म तिमीलाई विश्वास नगरेर कसलाई गर्न सक्छु?
मलाई हजुरको साह्रै याद आइरहेछ। कहिले आउनुहुन्छ मेरो परदेशी?
म अब छिट्टै आउँछु, तिमी पिर नमानी बस।
हस् मेरो प्यारो मान्छे, मैले हजुरलाई आँखा चिम्लेर विश्वास गरेको छु। घर फर्किनु नबिर्सिनु है।
लाटी, कस्तो कुरा गरेको? म घर नआएर कहाँ जाउँला र?
परदेशीले त घरको माया चटक्क मार्छ भन्छन्, कतै त्यस्तो पो हुने हो कि, डर लाग्छ।
सबै परदेशीहरू उस्तै हुँदैन सानी होला। कतिपय नेपालीहरूले विदेशमै बिहे गर्छन्, तर म त तिमी बिना अरू सोध्न सक्दिनँ।
त्यस्तो कहिल्यै नगर्नु है प्यारो मान्छे।
घाँस काट्नु छोडेर फेरि नाटोसँग बोल्दैछस्?
यो के भन्नुभएको आमा तपाईँले?
तैँले जे सुनिस् मैले त्यही भने।
आज मेरो घरमा के भएको छ? फेरि एकचोटि फोन गर्नु पर्यो।
फेरि नाटोको फोन आयो क्या?
होइन आमा, रमेशको फोन हो।
हेलो छोरा,
दर्शन आमा।
भाग्यमानी भइस्, सन्चै छ?
ठिकै छु आमा, हजुरलाई कस्तो छ?
म पनि बाँचेकै छु छोरा।
मिरालाई फोन दिनु त।
तेरो लागि म भन्दा बुहारी नै प्यारो भयो होइन?
होइन होइन आमा, बोल्नु।
बुहारी जाऊ, तिमी घाँस काट्दै गर, म एकछिन छोरासँग बोल्छु नि है। बाबु, तेरो बुढीको त केही काम छैन, मैले एक शब्द बोल्नु हुँदैन, मुखै लाग्छ, भुइँमा शब्दै झर्नु दिन्न।
तपाईँ ढुक्क हुनु आमा, त्यसलाई म सम्झाउँछु।
बाबु छोरा, तँ यसो कुरा नसुन, यसले बुहारीलाई कतिसम्मको दुःख दिएछ भन्ने कुरो मलाई मात्रै थाहा छ। बाबु, तेरो आमाले भनेको कुरो त केही पनि नपत्या है।
किन र बुवा, आमाले गलत भन्नुभयो र?
गल्ती मात्रै होइन, त्यसले महा गल्ती गर्दैछ, तेरो घरबार भाँड्ने काम गर्दैछ, जतिखेर पनि बुहारीलाई कराएको कराइ गर्छ।
ऊ पनि अर्काको छोरी हो, उसको पनि मन दुख्ला। बिचरी साह्रै सोझी छे बुहारी।
बुवा अहिले मैले राखेँ, मेरो काममा जाने बेला भयो।
ल ल बाबु, आफ्नो ख्याल गरेछ है।
फेरि बाटोमा यसको अनुहार देख्नु पर्यो। घरिघरि मेरो अगाडि किन हिँड्छस् तँ भन त?
मलाई देखेर रिस उठ्छ भने आँखा बन्द गरेर हिँड्नु न।
आँखा बन्द गरेर मैले किन हिँड्ने? तैँले हिँड्नुपर्छ। लाज नभएको फट्टा,
लाज मान्नलाई मैले के बिगारेर?
अर्काको बुढीसँग टाँसेर हिँड्ने, अर्काको घर बिगार्दै हिँड्ने, थुक्क अझै के बिगारेछ भन्दो रहेछ। अनि
यसरी मान्छेलाई थुक्दै नहेर्नु, कुष्ठरोग लगाएर मर्ला नि फेरि।
कुष्ठरोग मलाई होइन तँलाई लाग्छ, विचार गर। यस्तो पापीहरूलाई त किरा पनि पर्छ।
तपाईँले नि धर्म गर्नु भएको छ है, माथिबाट भगवान्ले हेर्छ। मानिससँग नडराए पनि भगवान्सँग डराउने गर्नुहोस्।
लाग्दैन मलाई कसैको डर।
ल ल नडराउनुहोस्।
यो धर्केको पो सब फेरि फर्केर पो आएछ त।
के भन्यौ रे बुढी माउ?
पहिलाको जुनीमा पाप गरेको भएर तेरो जुनी यस्तो भएको। तँ बाँच्ने भन्दा झुन्डेर मर्ने बरु अझै।
यो समाजको मान्छेले त जे पनि भन्छ उजेल दिदी, तपाईँ हरेस नखानु। तपाईहरू जस्तो तेस्रो लिङ्गीले पनि केही गर्नु सक्छ भनेर उदाहरण बन्नुपर्छ। तपाईले केही गरेर देखाउनु पर्छ दिदी।
के भयो किसन दाइ?
के गर्ने रमेश भाइ, घरमा आमा सिकिस्तै बिरामी छ अरे। परदेशी जिन्दगी यस्तै रहेछ। आमा बिरामी हुँदाखेरि पनि भेट्न जानु पाएन। आफ्नो ठाउँमा रोजगारी नहुनाले हामी नेपालीहरू परदेशमा आउन बाध्य भएको छ रमेश भाइ। यदि म नेपाल जान नपाउँदैमा मेरो आमालाई केही भइहाल्यो भने म त जिउँदै मरे जस्तो हुन्छ होला रमेश भाइ।
आफूलाई सम्हाल्नुहोस् दाइ। म भन्छु आफ्नो देश छोडेर कोही पनि विदेश आउनु नपरोस्।
ज्योति, के भयो?
के हुनु, दाइको पिर लाग्यो होला नि उसलाई।
भन्न ज्योति, के भयो?
हेर न, दाइलाई बिहे गर भनेको मान्दै मान्दैन।
सुन ज्योति, तेरो दाइलाई मनाउने उपाय म दिन्छु।
कस्तो उपाय भन् त?
अनि तेरो बहिनी सुप्रिया चाहिँ कहाँ छ अहिले?
हो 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 हो।
दाइ, दाइ कहाँ जान लाग्नु भएको?
म यहाँ बसेँ भने मिराको साह्रै याद आउँछ, त्यही भएर म सहर जान लागेको।
हामीलाई एक्लै छोडेर जान सक्नुहुन्छ दाइ? हाम्रो बा आमा जे भने पनि तपाईँ नै हो। तपाईँ बिना हामी कसरी बाँच्नु दाइ? हामी त टुरो हुन्छौँ दाइ, टुरो।
ला तेरो फोन।
आमाले नहुने नहुने कुरा लाउनु भयो बुवा।
त्यसलाई मैले कुरा लाउन दिनु पर्यो नि। छोरासँग तेरो कुरा काटिरहेको थियो, झ्याप्प मैले फोन समातेँ, अनि त्यसले कहाँबाट कुरा लाउन पाउँछ र? तँ चिन्ता नगर बुहारी, मैले सब कुरा छोरालाई भनिसकेँ।
बिचरा रमेशले कति नराम्रो सोच्यो होला। नखाएको विष पनि लाग्दो रहेछ। आमाले मलाई किन हेला गर्नुहुन्छ होला? त्यो त मलाई थाहा छैन, तर मरिजाम आमालाई मैले कहिल्यै नराम्रो गर्दिनँ।
यसमा तेरो केही दोष छैन बुहारी, दोष जति सबै तेरो सासूको छ। राम्रो काम गर्दा नि जस छैन, त्यो मान्छे नै होइन, त्यसको मुटु नै छैन। मान्छेको मुटु हुनेहरूले कहिल्यै पनि अरूलाई दुःख दिँदैनन्।
बिचरा त्यो जगतलाई मसँग जोडेर त्यसै आरोप लगाउनुहुन्छ।
जगतसँग आरोप लाउन सुहाउँछ, ऊ तेरै उमेरको छ, उसले तँलाई माया पनि गर्छ, तर म बुढो मान्छे तेरो बाउ समानको छु, मलाई त आरोप लाउँछ भने तँ आफै सोच त, तँ कति पापी छे।
जगतसँग त्यस्तो मेरो नराम्रो केही सम्बन्ध छैन बुवा। हो, म मान्छु उसले मलाई माया गर्छ, तर म रमेशको बुढी भइसकेँ। म रमेश बाहेक अरू कसैलाई सोच्न पनि सक्दिनँ बुवा। म त्यस्तो पाप गर्न सक्दिनँ।
मलाई थाहा छ बुहारी, तिम्रो मनमा पाप छैन र त्यो जगते पनि नराम्रो मान्छे होइन।
ए भनेपछि त्यो जगते पनि राम्रो, तिमी पनि राम्रो, यो नखरमौली पनि राम्रो, नराम्रो त मै मात्रै रहेछ होइन?
बुवाले तपाईँलाई नराम्रो भन्न खोज्नु भएको होइन आमा।
के को बुवा नि, पोइ भन्न पोइ।
छि, यस्तो के कुरा गर्नुभएको आमा तपाईँले?
मस्ती गर्ने बेलामा आँखा चिम्ली चिम्ली मस्त गर्ने, अहिले चाहिँ छि भयो, लाज नभएको नकचरी।
ए तैँले के बोलेको बुहारीलाई? तैँले के बोलेको? तैँले के बोलेको? तैँले के बोलेको? बुहारी जाउँछ त, तैँले बोल्नुपर्छ। यसले जतिखेर बुहारीलाई
आज तपाईँले पनि मैले भनेको मान्नु भएन होइन?
बुहारी त पागल हुन सिक्यो, के गरे यो?
मलाई बाँच्नै मन छैन बुवा।
मरे मर, बाँचे बाँच।
बुहारी तैँले किन यस्तो गर्न खोजेकी?
अनि म के गरौँ त बुवा, हजुर आफै भन्नु न।
त्यो नकचरीले गर्दा मेरो स्वर्ग जस्तो घर नर्क जस्तो भएको छ।
यो सब मेरो कारण हो बुवा। अब म यो घरबाट निक्लिन्छु।
यो घर छोडेर कहाँ जान्छस् भन् त? हामी बाहेक तेरो को छ र भन् त? भए पनि त्यही सौतेनी आमा छ, त्यसले झन् तँलाई धेरै दुःख दिन्छ।
मलाई सुख दिने यो संसारमा हजुर र रमेश बाहेक अरू को नै छ र बुवा? कुन दिनमा जन्मेछु म? एकपल्ट हाँस्ने मौका पाएँ भने हजारचोटि रुनुपर्छ। म त साह्रै अलच्छिने रहेछु बुवा। मैले जहाँ पाइला टेक्छु त्यहाँ अशान्ति हुन्छ।
तैँले ठिक भनिस्, तँ अलक्षिणी नै हो। जा गाडी पानी लिएर आइज।
तँ आफै जान सक्दिनँ र, तेरो हातखुट्टा भाँच्चा छ।
तिमी बिचमा नबोल त, खाना पकाउनु परेन मैले कि घिच्नु मन छैन?
मलाई खान मन छैन, तैँले बनाए खाना घिच्न मन छैन रे। कहिले काहीँ त यसो राम्रो बोल्न।
ल ल, आजबाट म मिठो बोल्छु। जा पानी लिएर आइज। जानु त गई, फेरि कोसँग टाँसेर बस्ने हो।
ल हेर फेरि उही कुरा, त आफै गएकी भए नि हुन्थ्यो नि।
अनि म कसरी जानु नि? तिमीले कुटी कुटी नै मेरो ढाड भाँचिसक्यो।
ढाड मात्रै होइन, कुन दिन म तेरो के के भाँच्छु।
ल ल, तिम्रै जित भयो।
हे भगवान, मलाई किन जन्म दियो?
भगवान्ले जन्म दिया हो र आमा बाउले जन्म दिया तिमीलाई? भगवान्को के को दोष? यो चामल के लाउने? म तरकारी लिएर आउँछु। जान त गई, घरमा एक थोपा पानी छैन, कतिखेर आउने हो? यसको न रङ्ग छ न ढङ्ग छ। त्यसै कराउँछु र म, नत्र म पनि मान्छे हो, मेरो नि मन छ।
मान्छे भएर मान्छेको जस्तो व्यवहार गर्न, भर्खर त गएकी छे, जहाज हो र उडेर आउनुलाई।
मैले उडेर आइज भनेछ र?
भयो के त धेरै नबोल, मेरो टाउको दुख्छ। कहिले काहीँ त यसो शान्त भएर त बस।
होइन, मैले बोल्दा चाहिँ तिम्रो टाउको किन दुख्छ?
तेरो बोली पिरो भएर टाउको दुख्या हो।
त्यसो भए मिठो बोल्नेसँग जानु नि, किन मसँग बिहे गरे?
जन्मिएसी भोग्नै पर्ने लेखिएको लेखान्त, रुने ठाउँ नि भेटिएन, कहाँ खोजौ एकान्त। माइती जाऊ सौतियामा बजाऊ कहाँ, माइती जाऊ सौतियामा बजाऊ कहाँ। बाध्यताले जीवन साथी धन कमाउन परदेशिया, दैवतैले भाग्य पनि कस्तो सम्म लेख्दिसे। लेखिएको पाउने रहेछ देखिएको भन्दा पनि। भाउसरको ससुरालाई शङ्का गर्छन् सासू पनि। थाहा छैन अझै कति भोग्नु पर्छ पीडा, थाहा छैन अझै कति भोग्नु पर्छ पीडा। कहिले काहीँ त आफैदेखि लाग्न थाल्छ घृणा, रुँदा रुँदै छाती पनि परिसक्यो चिरा। भाग्यले